शान्ति, विश्वव्यापी मूल्य मान्यताहरू र दिगो विकास मुख्यतया तिनवटा उद्देश्य राखेर आयोजना गरिएको थियो। यद्यपि यो एक खालको गैर सरकारी आयोजना हो, जसमा चाहिँ एसियाली पोलिटिकल पार्टीहरूको राजनीतिक सम्मेलन आइक्याप, शान्तिका लागि सांसदहरूको अन्तर्राष्ट्रिय एलायन्स र युनिभर्सल पिस फेडरेसनले आयोजना गरेका थिए। नेपाल सरकारले तिनवटा हिसाबले यसलाई सहयोग गर्यो। एउटा अब विभिन्न देशबाट आउने राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरूको सुरक्षाको पाटो हामीले हेर्नु जरुरी थियो, हामीले त्यो हेऱ्यौँ। दोस्रो, यसमा हाम्रा आफ्ना विचारहरू दिनु राम्रो हुन्छ। एउटा ठुलो फोरम हो, यति यो लेभलमा अन्तर्राष्ट्रिय जमघट नेपालमा भएको थिएन। यो चाहिँ हाम्रा कुराहरू सुनाउने, हाम्रा समस्याहरू राख्ने र नेपाललाई चिनाउने एउटा अवसर पनि हो भनेर हामीले त्यसमा सहभागिता जनायौँ। प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो एउटा कार्यक्रममा, मैले पनि सम्बोधन गरेँ। र तेस्रो भनेको चाहिँ यससँग जोडेर केही द्विपक्षीय भ्रमणहरू पनि भए। कम्बोडियाका प्रधानमन्त्रीले इतिहासमै पहिलोचोटि नेपालको भ्रमण गर्नुभयो र म्यानमारबाट पनि स्टेट काउन्सिलरले भ्रमण गर्नुभयो। यस हिसाबले हेर्दा खास गरेर अहिले जलवायु परिवर्तनका विश्वव्यापी समस्याहरू जसबाट सबभन्दा बढी प्रभावित दुई खालका राष्ट्रहरू भएका छन्। एउटा चाहिँ डिस्टर्ब भयो, काटिदिनुहोस् है तपाईँले। जलवायु परिवर्तनका प्रभावहरूबाट मुख्यतया दुईटा राष्ट्रहरू, दुई खालका राष्ट्रहरू, एउटा हिमाली क्षेत्रमा बस्नेहरू जहाँ चाहिँ हिमाल पग्लेर जलवायु परिवर्तनको एकदमै प्रतिकूल प्रभाव परेको छ, र दोस्रो टापु राष्ट्रहरू, त्यसमा उल्लेख्य सङ्ख्यामा टापु राष्ट्रहरू पनि थिए र हिमाली राष्ट्रहरू पनि थिए। यी कुराहरू सन्देश सम्प्रेषित गर्ने हिसाबले मलाई लाग्छ यो उपलब्धिपूर्ण नै भयो भन्ने लाग्छ।
सर, जस्तो यसमा समर्थन र विरोध पनि त्यत्तिकै देखिए, अब प्रतिपक्षीले त विरोध पहिलेदेखि आलोचना गर्दै आएको हो, त्यसमा पनि नेकपाका नेताहरूले पनि कतिपयले विरोध गरिरहनु भएको देखिन्छ, यो धर्मको प्रचार भयो भन्ने देखिन्छ। यसलाई चाहिँ सरले कसरी लिनुहुन्छ?
यो कार्यक्रम चाहिँ धर्म प्रचारको लागि आयोजना भएको थिएन। यद्यपि आयोजक मध्येको एउटा संस्था धर्मसँग जोडिएको छ, त्यो हामीले देखेको बुझेकै कुरा हो। तर यो कुनै धार्मिक कार्यक्रम होइन। त्यहाँ विभिन्न धर्मका भनौँ न गुरुहरू पनि थिए र त्यसमध्येको एउटा सेसन मैले सुनेसम्म चाहिँ अन्तर्धर्म संवादको इन्टरफेथ एउटा डायलगको पनि प्रोग्राम थियो, जसमा हिन्दू गुरुहरू, मुस्लिम गुरुहरू, क्रिस्चियन गुरुहरू, अरू विभिन्न बौद्धिस्ट गुरुहरूको चाहिँ एउटा अन्तर्धर्म संवाद पनि भएको थियो। त्यो मलाई लाग्छ त्यो कुनै बेठिक होइन। यो कुनै धर्म प्रचारको लागि गरिएको कार्यक्रम पनि होइन। कसैले त्यस्तो गर्छ भने त्यो गलत कुरा हो। यो मूलतः एसियाका राजनीतिक पार्टीहरू र एसिया प्रशान्त क्षेत्रका विभिन्न देशका सरकार प्रमुखहरू र अरू सिभिल अर्गनाइजेसनहरू मिलेर अहिलेका जल्दाबल्दा समस्याहरूको बारेमा छलफल गर्नको निम्ति आयोजना गरिएको। अब हामीले उठेका टिप्पणीहरूको बारेमा मैले यति मात्रै भन्न चाहन्छु, नेपाललाई हामी कसरी चिनाउँछौँ, नेपालप्रति हाम्रो आकर्षण हामी कसरी बढाउँछौँ? कार्यक्रमहरू त यस्तै यस्तै नै गर्ने होला हामीले, होइन? विभिन्न समुदाय, विभिन्न धर्म, विभिन्न आस्थामा भएका मान्छेहरू नेपालमा आउँदा नेपाल एउटा न्युट्रल भेन्यू रहेछ, यहाँ सबै खालका मान्छेहरूलाई स्वागत गरिँदो रहेछ भन्ने सन्देश जाँदा नै बढीभन्दा बढी मान्छेहरू आउँछन्। एउटा विशुद्ध पर्यटकीय दृष्टिले हेर्ने हो भने पनि हामी 2020लाई नेपाल भ्रमण वर्ष मनाउने भनिरहेका छौँ। यस्ता कार्यक्रमहरूद्वारा नेपाललाई अलिकति नचिनाउने हो भने नेपालमा मान्छेहरू कसरी आउँछन् त? नेपालको प्रवर्धन गर्ने, नेपालको चाहिँ प्रचार प्रसार गर्ने मौका पनि त हो यो। त्यसबारे यसलाई धार्मिक आँखाले हेर्न जरुरी छैन। दुईटा हिसाबले
तर अब केही नेताले चाहिँ गर्नुभयो नि त यसमा।
अब मैले उहाँहरूको टिप्पणी चाहिँ पढेको छु, सुनेको पनि छु। अब हामी बसेरै छलफल गरौँला, उहाँहरूलाई कहीँ कतै कन्फ्युजन भएको भने त्यसमा क्लियर गर्न सकिन्छ, अथवा कहीँ कतै आयोजनामा कमी रहेका हुन् भने त्यसबाट पाठ सिक्न सकिन्छ। त्यो कुनै ठुलो कुरा विषय भएन। तर मैले चाहिँ राख्न खोजेको कुरा के हो भनेदेखि नेपाल जस्तो देशले धेरैभन्दा धेरै देशहरूसँग सम्पर्क सम्बन्ध बढाउने कुरा यसलाई नराम्रो भन्नु हुँदैन। नेपाल जस्तो देशमा धेरैभन्दा धेरै खालका मान्छेहरू आउनु, कार्यक्रमहरूको आयोजना हुनु र नेपाल चाहिँ एउटा भनौँ न यस्ता कार्यक्रमहरू आयोजनाको निम्ति एउटा उपयुक्त थलो हो भन्ने सन्देश जानु चाहिँ नराम्रो हुँदैन।
टुरिज्ममा एउटा प्याकेज हुन्छ, MICE भनिन्छ जसलाई, जसमा मिटिङ, इन्सेन्टिभ्सहरू, कन्भेन्सन या कन्फरेन्सेसहरू र चाहिँ अरू इभेन्टहरू आयोजना गरिने पर्यटनभित्रको एउटा महत्त्वपूर्ण पाटो हो। एडभेन्चर टुरिज्म भने जस्तै, रिलिजियस टुरिज्म भने जस्तै, कल्चरल टुरिज्म भने जस्तै MICE एउटा त्यसको पाटो हो। त्यस दृष्टिले पनि नेपाललाई त हामीले अगाडि बढाउनु नै पर्ने हुन्छ। अब दुईवटा हिसाबले अलिकति अन्यल भएको जस्तो देखिन्छ। एउटा सुरुमा एक खालका मान्छेहरूले नेपाल सरकार चाहिँ आफै आयोजक हो कि सहआयोजक हो कि भन्ने ढङ्गले प्रचार गरे, जुन सत्य थिएन। नेपालले, मैले अघि नै भने, तिनवटा हिसाबले मात्रै यसमा सरकार जोडियो। एउटा शान्ति सुरक्षा दिनुपर्थ्यो, दोस्रो यो फोरमलाई आफ्ना विचारहरू राख्ने हिसाबले उपयोग गर्नुपर्थ्यो, तेस्रो यसमा आउने केही पाहुनाहरू सरकारी पाहुनाहरू हुनुहुन्थ्यो, दुईजना चाहिँ सरकारी पाहुनाहरू हुन्थ्यो, उहाँहरूलाई स्वागत सत्कार गर्ने हिसाबले चाहिँ, अन्यथा सरकार यसको आयोजक होइन। तर एक खालका मान्छेहरू तथ्य बुझी बुझिकन पनि सरकार नै आयोजक हो कि सहआयोजक हो कि भन्ने ढङ्गले प्रचार गर्नुभयो। दोस्रो चाहिँ यससँग धर्मसँग जोडेर, जससँग यसको कुनै सम्बन्ध छैन, यो मूलत शान्ति, विश्वव्यापी मूल्य मान्यताहरू र दिगो विकासका निम्ति आयोजना गरिएको सम्मेलन हो, गैर सरकारी सम्मेलन हो, जसमा सरकारले आफ्नो उपस्थिति जनायो। त्यस हिसाबले बुझ्नु राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
सर, बाहिरतिर चाहिँ के टिप्पणी आएको छ भने यो सम्मेलनको लागि चाहिँ अन्य कतिपय देशहरूले चाहिँ स्थान दिएन, तर नेपालले चाहिँ यो सम्मेलन गर्न स्थान दियो भनिन्छ नि, यसलाई चाहिँ कसरी
होइन, अब यस्ता सम्मेलनहरू विभिन्न ठाउँमा हुँदै गरेको हामी देखिरहेका छौँ। यो पहिलो सम्मेलन होइन, विभिन्न देशहरूमा हुन्छन्। अब त्यो देशका आफ्ना केही कुराहरू होलान्, अब तिनीहरूले किन दिएनन् त्यतातिर हामी जान जरुरी छैन। हामी आफूले चाहिँ गर्नु उपयुक्त थियो कि थिएन भन्दा छलफल गरेर यो गर्नु उपयुक्त हुन्छ। यसले विभिन्न देशहरूसँग नेपाललाई चिनाउने र नेपालका कुराहरू विभिन्न देश समक्ष पुर्याउने एउटा चाहिँ प्लेटफर्म चाहिँ एउटा मञ्च पाइन्छ, त्यो मञ्च उपलब्ध गराउँछ भनेर हामी छलफल गरेरै गरेका हौँ। त्यसो हुँदा अरू देशले नगरेको कारणले हामीले गर्नुपर्छ या अरू देशले गरेको कारणले हामीले गर्नुहुन्न भन्ने हुन्न। हामीले स्वतन्त्र ढङ्गले विश्लेषण गरेर यो चाहिँ गर्नु उपयुक्त हुन्छ भनेर नै हामीले स्वीकृति दिएका हौँ।
जुन प्रतिपक्षले गरिरहेको विरोधलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यसमा त उहाँहरूले एक खालको राजनीति गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। किनभने उहाँहरूले जे विषयलाई लिएर सरकारको चर्को आलोचना गरिरहनु भएको छ, युनिभर्सल पिस फेडरेसन जोडियो भनेर, त्यसका कार्यक्रमहरूमा त नेपाली काङ्ग्रेसका सबै नेता गएको देखिन्छ। अहिले त सोसल मिडियाहरूमा एक एक, अझै कसै कसैले त एकदम दिनमा एकजना एक मिनट फल्नाको नाम लिनुहोस्, तपाईँ चाहिँ पुरै बैतरणी पार गर्नुहुन्छ भन्ने ढङ्गले बोले पनि सुनिएको छ। यो अलिकति ढोङ हो, अलिकति पाखण्ड हो। कि त अब त्यो गलतै कुरा थियो भने उहाँहरूले पनि नगरे भए हुन्थ्यो। होइन भने नेपाल एउटा धर्मनिरपेक्ष देश हो, सबै खालका मान्यताहरूलाई उसले यहाँ स्वीकार गर्छ। हाम्रा आफ्ना मूल्य मान्यताहरूको बारेमा हामी दृढ छौँ। प्रधानमन्त्रीले आफ्नो उद्घाटन मन्तव्यमा बडो दृढतासाथ भन्नुभयो, हामीलाई हाम्रो इतिहासप्रति, हाम्रा आफ्ना मूल्य मान्यताहरूप्रति, हाम्रो संस्कृतिप्रति हामीलाई गर्व छ। त्यसो भएको हुनाले हामी त्यसमा चाहिँ हामी र कतिपय सन्दर्भमा विकासमा पछाडि परेका हौँला, तर यसको अर्थ चाहिँ हामी सांस्कृतिक रूपले पनि गरिब छौँ र हामीले अरूका मूल्य मान्यताहरूलाई अँगाल्छौँ भन्ने कुरा होइन भनेर उहाँले बडो स्पष्ट ढङ्गले आफ्नो कुराहरू भन्नुभएको छ। सबै समुदायका बिचमा नेपालको गौरव, नेपालको संस्कृतिको चाहिँ एउटा उच्चता, नेपालले हासिल गरेका शान्ति र लोकतन्त्रका उपलब्धिहरू सुनाउने हिसाबले हामीले कुराहरू राखेका छौँ। त्यस कारणले गर्दा प्रतिपक्षको विरोध त त्यो खालि विरोधका निम्ति विरोध गरिएको एउटा चाहिँ ढोङ हो भन्ने मलाई लाग्छ। किनभने यसको आयोजक आइक्याप, जुन आइक्यापमा नेपाली काङ्ग्रेस पनि सदस्य छ, International Conference of Asian Political पार्टिजहरूको चाहिँ जुन ऊ छ, त्यसको कमिटीमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू पनि हुनुहुन्छ। मैले बुझेसम्म उहाँहरू यसको आयोजनाका प्रारम्भिक दिनहरूमा उहाँहरू सहभागी हुनुहुन्थ्यो। पछि अब सस्तो एउटा चाहिँ लोकप्रियताका निम्ति उहाँहरूले टिप्पणी गर्ने कुरा बेग्लै कुरा भयो। त्यसमा चाहिँ त्यो खालको ढोङ जस्तो मात्रै हो विरोध चाहिँ।
सर, हुन त यहाँ सामाजिक सुरक्षा कोषसँग अलिकति परै हुनुहुन्छ, तर बाहिर चाहिँ धेरै टिका टिप्पणी आएको भएर र यहाँ विरोध धेरै भएको भएर थोरै प्रश्न गर्न चाहन्छु। सरले कसरी लिनुभएको छ जस्तो सामाजिक सुरक्षा कोषको जुन एउटा राम्रो काम हो, तर जुन किसिमको विज्ञापन प्रचार प्रसार गरियो त्यो चाहिँ बढी भड्किलो भयो भन्ने कुरा।
यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने नि, अब एक खालका साथीहरूलाई जे गरे पनि सरकारलाई आलोचना गर्नै पर्छ, विरोध गर्नै पर्छ भन्ने एउटा मान्यताबाट गाइडेड भएको देखिनुहुन्छ। होइन भने नेपालको इतिहासको सन्दर्भमा यति फराकिलो तहमा सामाजिक सुरक्षाको कार्यक्रम पहिलोचोटि लागू हुँदैछ। यसको बारेमा प्रचार हुनु, यसको बारेमा जनताले थाहा पाउनु, यो कार्यक्रम लागू हुँदै रहेछ भनेर सेवाग्राहीहरू त्यसप्रति अवेर हुनु एकदमै राम्रो कुरा हो। फेरि यो कस्तो भने तपाईँ आफैले त्यसमा गएर आफ्नो रजिस्ट्रेसन गर्नुपर्छ अथवा तपाईँ सामाजिक सुरक्षामा जोडिनुपर्छ र तपाईँले हरेक महिना 11% चाहिँ त्यहाँ लगानी गर्नुपर्छ। त्यो थाहा नपाइकन एउटा श्रमिकले कसरी चाहिँ लगानी गर्छ? त्यसो भएर श्रमिकहरू समक्ष पुग्न सरकारले यो राम्रो काम गर्दैछ, सबै जोडिनुहोस् है भनेर गरिएको प्रचारलाई चाहिँ जुन ढङ्गले एउटा नकारात्मक ढङ्गले लिइयो, यो त यसमा त नितान्त पूर्वाग्रह देख्छु मैले। फेरि त्यो कुनै कोषको पैसा खर्च गरेर पनि भएको छैन। पत्रपत्रिकामा आएका विज्ञापनहरू विभिन्न प्राइभेट संस्थाहरूले गरेका छन्, उनीहरूलाई त्यो कार्यक्रमको प्रचार गरिदिए बापत आफ्नो पनि प्रचार हुन्छ, उनीहरूले त्यो ढङ्गले गरेका छन्। केही पोस्टरहरू टाँसिएको विषय जुन यो कार्यक्रम आयोजना हुँदैछ, यो कार्यक्रम आजदेखि लागू हुँदैछ, नेपाल एउटा नयाँ क्षेत्रमा जाँदैछ भनेर चाहिँ गरिने प्रचारलाई हामीले किन यसरी नकारात्मक ढङ्गले लिन्छौँ मैले बुझ्दिनँ। अन्त प्रचार नगरेको भए फेरि त्यस्तै नै आलोचना आउँथ्यो, यत्रो ठुलो कार्यक्रम गरेको थाहै भएन मान्छेलाई। अब यो त तपाईँको दिमागमा पूर्वाग्रह छ भने त के गरे पनि तपाईँले त्यसको उपाय खोज्न सक्नुहुन्न।
सर, विशेष गरेर जस्तो प्रधानमन्त्रीको फोटो भएको त्यो ब्यानर चाहिँ पोल पोलमा टाँसिएपछि मुख्य विशेष चाहिँ त्यसमा विरोध आएको होइन, जस्तो त्यहाँ चाहिँ श्रमिकको फोटो राख्न सकिन्थ्यो नि, किन प्रधानमन्त्रीको फोटो राखियो त्यहाँ भनेर।
होइन के प्रधानमन्त्री श्रमिकको फोटो पनि छ, तपाईँले हेर्नुभयो होला। माइतीघर अगाडि हेर्नुभयो भने तपाईँले कुन कुन स्किमहरूमा कसरी कसरी दिइन्छ, सिम्बोलिक ढङ्गले श्रमिकहरूका पनि फोटाहरू छन्। तर कतिवटा श्रमिक, 35 लाख श्रमिकको सबैको फोटो त तपाईँ राख्न सक्नुहुन्न होला नि। यो कार्यक्रमले 35 लाख श्रमिकहरूलाई समेट्छ, त्यो 35 लाखको फोटो त तपाईँ राख्न सक्नुहुन्न। अनि हाम्रो देशको प्रधानमन्त्रीले जसले यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ उहाँको फोटो राख्नु के अपराध हो? प्रधानमन्त्री अपराधी हो जसको बारेमा चाहिँ पोस्टर के अरे फोटो टाँस्नै हुँदैन। यो त अलिक बढ्तै हामी सङ्कीर्ण भयौँ। व्यक्ति तपाईँलाई मन पर्ला नपर्ला, मैले तपाईँ भनेको मैले इन जनरल भन्न खोजेको, व्यक्ति मन पर्ला नपर्ला बेग्लै कुरा हो, तर सरकार भने त सरकार हो नि। हिजो हामीले देखेका छौँ अरू साथीहरू आज सबभन्दा चर्को स्वरमा आलोचना गर्नुहुन्छ, उहाँहरूको कार्यकालमा केही कार्यक्रमहरू हुने बेलामा गरिएका प्रचारहरूलाई पनि हामीले हेरिरहेका छौँ। यसलाई अन्यथा लिनु हुँदैन। हो, के कुरामा हामी के कुरालाई मैले सकारात्मक रूपमा लिन्छु भनेदेखि खास गरी कार्यक्रमहरू अनावश्यक रूपमा भड्किलोहरू नहुन् अथवा श्रमिकहरूलाई जाने पैसाबाट अथवा श्रमिकहरूको कोषबाट चाहिँ यस्ता कार्यक्रमहरू आयोजना नहुन् भन्ने ढङ्गले सकारात्मक ढङ्गले गरिएको कुरालाई हामी त्यसलाई सकारात्मक रूपले नै ग्रहण गर्छौँ। तर प्रधानमन्त्रीको फोटै टाँस्नु हुँदैन, प्रधानमन्त्रीले बोल्नै हुँदैन, प्रधानमन्त्रीले भाषणै गर्नु हुँदैन। अब पूर्वाग्रहको चरम रूप के भयो भने प्रधानमन्त्रीले त्यस दिन भन्नुभयो एकाडेमीबाट सरकार छैन भनेर भनिरहनु भएको छ, तपाईँहरू हेर्न जानुहोस्, हामी नागढुङ्गा कलङ्की बाटो जो वर्षौँदेखि अलपत्र परिरहेको थियो बनाउँदैछौँ, उहाँले बनाउँदैछौँ भन्नुभयो। तपाईँले अहिले तपाईँको आफ्नो आर्काइभमा हेर्नुभयो भने पनि त्यही देख्नुहुन्छ। तर भोलिपल्ट गएर एउटा पत्रिकाले छाप्यो, धुलाम्मै भएको, बनिसक्यो त भन्नुभएको थिएन नि उहाँले, बन्दैछ भन्नुभएको थियो। बन्दै गर्दा त धुलो त हुन्छ नि त, गिटी बिछ्याउँदाखेरि, बालुवा बिछ्याउँदाखेरि धुलो हुँदैन, अलकत्रा बिछ्याउँदा भिटामिन राख्दाखेरि त्यहाँ गन्ध आउँदैन। तर अब यति पूर्वाग्रह भइदिनु भयो हाम्रा कतिपय साथीहरू कि चाहिँ उहाँहरूले त्यो बन्दै गरेको धुलोको फोटो टाँसेर अनि चाहिँ सरकारलाई उडाउने मौका यही हो भने जस्तो। त्यसपछि यसमा बढ्ता पूर्वाग्रह देख्छु। हामीले हेर्नुपर्ने त फोकस के थियो भने चाहे यो एसिया पेसिफिक समिटको, एसिया पेसिफिक समिटमा नेताहरूले के बोले, हिमाल र त्यो टापु राष्ट्रहरूको जो सानो हामीले नसुनेका नामहरू देशहरू पनि थियो होला, समोआ, टुवालु या चाहिँ अरू कतिपय देशहरू, फिजीहरू हामीले नाम नसुनेका अथवा अलिअलि सुनेका तर कहिले उनीहरू यहाँ नआएका थिए होला। उनीहरूको बिचमा अहिलेको विश्वव्यापी समस्याहरूको बारेमा के बोले उनीहरूले, जलवायु परिवर्तनको बारेमा के बोले उनीहरूले, अथवा अहिलेको व्यापार युद्धको बारेमा के बोले उनीहरूले, साना टापु राष्ट्रहरू या हिमालको लिङ्केजको बारेमा के बोले, हाम्रो बहस त्यहाँ हुनुपर्थ्यो होइन र? अब एउटा कुनै धर्मगुरुले चाहिँ केही गरिन्, उनले चाहिँ के भन्दाखेरि रक्सी छर्किन् कि चाहिँ सर्बत छर्किन्। हामी कस्तो छ भन्दाखेरि अलिक बढ्तै नेगेटिभ भयौँ कि, जबकि त्यो एसिया पेसिफिक समिटले दिएको मैले आज हेरेँ कुनै पत्रिकामा त्यसको डिक्लेरेसन छापेको छैन। काठमाडौँ घोषणापत्र त्यसको आउटपुट त केही त निकाल्यो होला नि यो सम्मेलनले। सम्मेलन निकाल्यो भने त्यसमा तपाईँको आलोचनात्मक टिप्पणी हुनसक्छ, तर यो 8 बुँदा यो निकालेछ, यी यति त काम लाग्दा कुरा रहेछन्। त्यसमा त एउटा महत्त्वपूर्ण कुरा छ, समिटले भनेको छ नेपालको शान्ति प्रक्रिया पढ्न आऊ सारा संसार, यो एउटा नमुना हो भनेर नेपालले गर्व गर्नु पर्दैन यस्ता कुराहरू। तर कहीँ छैन समाचार त्यो एकदमै। त्यस कारणले गर्दा अलिक बढ्ता पूर्वाग्रह यसमा देखिन्छ। यस्तो पूर्वाग्रहले एकछिन सन्तुष्टि हुन्छ, क्या दिइयो प्रधानमन्त्रीलाई, क्या उडाइयो, गजब कार्टुन छापियो, या फल्लो मन्त्रीलाई चाहिँ क्या उडाइयो भन्न त सकिएला, तर प्रकारान्तरले त्यसले देशलाई नै नराम्रो गर्छ। देशका बारेमा सकारात्मक आएका कुराहरू त भन्नु कुनै बनावटी भन्नु परेन। तर यदि कुनै देशले नेपालको शान्ति प्रक्रिया एकदम निकै राम्रो लाग्यो अथवा नेपालले जलवायु परिवर्तनको क्षेत्रमा गरेका कामहरू एकदमै राम्रो लाग्यो अथवा नेपालले 41% महिला सहभागिता बनाएको कुरा एकदमै राम्रो लाग्यो भनेर अरू देशले प्रशंसा गरेको छ भने एक लाइन तपाईँको अखबारमा छापिदिँदा, एक लाइन तपाईँको टिभीमा चाहिँ बजाउँदा अथवा तल स्क्रोलमा दिँदा नोक्सान केही हुन्छ र? तर हाम्रो मिडिया अथवा हाम्रा कतिपय साथीहरूको रुचि त्यता देखिएन, अलिक बढ्ता नकारात्मक कुराहरूमा मात्रै रुचि गयो भन्ने मलाई लाग्छ। होला कमीहरू रहेका पनि हुन सक्छन्, म एकदमै डिफेन्ड गर्दैन, किन त्यो मूलतः गैर सरकारी संस्थाको कार्यक्रम हो। सरकारले त्यसलाई एउटा फेसिलिटेसन गर्यो, सहजीकरण गर्यो। अब सरकार त्यतिसम्म जानु हुँदैन थियो भन्ने हो भने बसेर छलफल गरौँ नि त यस्ता कार्यक्रमहरूमा। तर म चाहिँ के भन्छु भने यस्ता कार्यक्रमहरू भइ नै रहनुपर्छ। नेपाल सम्मेलनहरूको देश भनेर चिनिनुपर्छ, मिटिङहरूको देश भनेर चिनिनुपर्छ। धेरैभन्दा धेरै मान्छेहरू चिनिएका नचिनिएका सबै ठाउँका मान्छेहरू आउनुपर्छ, तब न बल्ल 20 लाख पुग्ला हाम्रो पर्यटक। जति आइरहेछन् त्यति त्यतिमै रुमाउने हो भनेदेखि त अनि कसरी हुन्छ त होला त पर्यटकहरूको विस्तारको निम्ति। भोलि संयुक्त राष्ट्रसङ्घमा भोटिङ होला, नेपालले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा 21-23 को निम्ति अर्को उम्मेदवारी दिँदैछ, अहिले हामी सदस्य छौँ, भोट त चाहिने होला। त्यति बेला त अमेरिकाको मात्रै भोटले पुग्दैन होला, सानो देशको टापु देशको पनि भोट चाहिन्छ होला हामीलाई। भोलि हामीलाई कुनै देशमा कुनै बेला अप्ठ्यारो पर्ला, जसरी हिजो नाकाबन्दीको बेलामा अप्ठ्यारो परेको थियो, त्यस्तो बेलामा बोलिदिने अन्तर्राष्ट्रिय मञ्चमा कोही न कोही चाहिने होला। त्यस्तो अवस्थामा ती साथीहरू जुटाउने हिसाबले सरकारले चाहिँ ल ठिक छ राम्रो कुरा हो भनेर भन्यो भनेदेखि यसलाई यस्तो ठुलो नेगेटिभ रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन।